खेलमा राष्ट्रपतिजी उपस्थित हुनुहुन्छ, प्रधानमन्त्रीजी उपस्थित हुनुहुन्छ। अजम्बरी हुने आशीर्वाद लिन्छौ, पाखण्डीहरूलाई लाज छैन, देश धर्मनिरपेक्ष हुन्छ। के भनेर लाउनुभयो त्यो टीका? तपाईँहरू सबैले लाउनुभयो होला नि गणतन्त्रवादीहरूले। म अङ्ग्रेजीको विद्यार्थी होइन, जान्दिनँ, थाहा छैन, तर मैले जति जान्दछु मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको शताब्दी चुनौतीका लागि गठबन्धन बन्यो। तपाई पार्टीका कार्यकर्ताहरू, गणतन्त्रवादीहरू सुन्नुहोस्, अस्ति 16 श्राद्धमा बाबुको श्राद्ध गर्न पशुपति गएर पण्डितलाई ढोग्नुभयो। आदरणीय श्रद्धेय दाजुभाइहरू, अनुपस्थितै भए पनि दिदीबहिनीहरू, वास्तवमा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधान 17,000 नेपाली जनताका हत्याराहरूले बनाएपछि मुलुक वास्तवमा कसले चलाइराखेको छ ठेगान छैन। तपाईहरूलाई अप्रिय लाग्न सक्छ, लागोस्। भर्खरै दशैं सिद्धियो, यहाँ उपस्थित भएका हाम्रा सुरक्षाकर्मी भाइहरू जस्तै राज्य सत्तामा बसेका, राजनीतिको नाउँमा मुलुक ब्रह्मलुट गरेका हजारौं हजार जङ्गी निजामती कर्मचारी, सेना प्रहरी, राजनीतिक कर्मचारी, प्रतिनिधि सभाका सदस्य हुँ भन्नेहरूले राष्ट्रको ढिकुटीबाट अरबौं दशैं पेस्की खाए, अरबौं दशैं पेस्की खाए। अनि प्रचण्ड जस्ता प्रवृत्तिहरू, शेरबहादुर जस्ता प्रवृत्तिहरू, यही सर्वोच्च अदालतका न्यायाधीश जस्ता प्रवृत्तिहरू दशैंमा जमरा राखे र टीका लाए। अनि गाई मारेर किरिया बसेको बाहुनलाई गाई मारेर मुखमा कोच्याउने प्रचण्ड प्रवृत्तिहरूले यो हाम्रो संस्कार हो भने मैले भन्दैछु, अहिले राज्य सत्तामा बसेका तिनीहरूका ताबेदारहरू कोही हुनुहुन्छ भने राम्ररी सुन्नुहोस् र तिनीहरूलाई भन्नुहोला। अनि दशैंमा जमरा र टीका लगाए, जुन गाई काटेर बाहुनको मुखमा कोच्याएर गणतन्त्र ल्याएका थियौ, आज त्यही गाईको दुधले बनेको दही चामलमा मुछेर टीकामा, निधारमा टीका लगाएर अजम्बरी हुने आशीर्वाद लिन्छौ। पाखण्डीहरूलाई लाज छैन, देश धर्मनिरपेक्ष हुन्छ भयो? के लाग्छ तपाईँहरूलाई? अनि त्यति मात्रै होइन, म संस्कृतको विद्यार्थी त होइन, तर पनि आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने। के भने अङ्ग्रेजलाई बज्यो भने thank you भन्छ भने जस्तो के भनेर लाउनुभयो त्यो टीका? तपाईँहरू सबैले लाउनुभयो होला नि गणतन्त्रवादीहरूले।
अनि त्यो टीका लगाउनुभन्दा अगाडि संस्कारको कुरा गर्ने प्रचण्डजी प्रवृत्तिहरू सुन्नुहोस्। पहिले घरको मूल ढोकामा राजालाई टीका लगाइन्छ। गणतन्त्रवादीहरूले टीका लगाउँदा घरको मूल ढोकामा राजालाई टीका लाए कि लाएनन् होला तपाईँहरू भन्नुहोस् त। अनि आयु द्रोण सुते, द्रोणका छोरा अश्वत्थामाको जस्तो आयु होस्। श्रेयम दशरथे, राजा दशरथको जस्तो श्रेय होस्। शत्रुक्षयम राघवे, अनि राजा रामचन्द्रको शत्रु नाश गर्न सक्ने जस्तो क्षमता होस् भनेर राजा रामचन्द्रले रावणलाई वध गरेको दिन विजयादशमी भनेर टीका लगाउनु भयो। सबै आशीर्वाद राजाको चाहियो अनि गणतन्त्रको आशीर्वाद लिन दिल्ली र सी जिनपिङका चाइनिज कहाँ पुग्नु पर्यो। ए बाबा पाखण्डीहरू, यो देशका पार्टी नेता, वकिल, डाक्टर, मास्टर, चुनौतीका साथ भन्न सक्छु म, आउनुहोस् बहस गरौँ। अनि यो देशको सेना दिवस, यो देशको सेना, यो देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, तपाईहरूलाई म जिम्मेवारीका साथ भन्दैछु, 26 गते आश्विन, 26 गते आश्विन फुलपातीको दिन टुँडिखेलमा पढाइ गर्नु हो। तपाईहरू सबैलाई थाहा होला फुलपाती कहाँबाट आउँछ? गोर्खाबाट आउँछ नि। अनि गोर्खा दरबार भनेको पृथ्वीनारायण शाहको दरबार। गोर्खा दरबारको फुलपाती सेनाले सलाम गरेर बसन्तपुर दरबार हनुमान ढोकामा ल्याएर राख्छ। राजाको दरबारबाट ल्याएको फुलपाती गणतन्त्रवादीहरूलाई सलाम गर्दाखेरि सेनालाई लाज लाग्छ कि घमण्ड हुन्छ मलाई भन्नुहोस् त? हुनु होला नि यहाँ कोही सेना तेनाको मान्छेहरू पनि। अनि कहिले गर्नुहुन्छ? टुँडिखेलमा राष्ट्रपतिजी उपस्थित हुनुहुन्छ, प्रधानमन्त्रीजी उपस्थित हुनुहुन्छ, प्रधान न्यायाधीश उपस्थित हुनुहुन्छ। तपाईहरू संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानको क्रिया खाएर गोर्खाबाट पृथ्वीनारायण शाहको दरबारबाट ल्याएको फुलपाती लगाएर गणतन्त्रको संविधान कार्यान्वयन गर्नुहुन्छ भने तपाईहरू जति अपराधी यो देशमा अर्को खोज्न कहाँ जाने मलाई भन्नुहोस्। यो अपराधीको साम्राज्य हो। यही बेलामा तपाईहरू पूर्व राजा भन्नुहुन्छ। मेरो आम सञ्चारमा कुरा गर्दा धेरै पटक मैले आम सञ्चार मानिसहरूलाई भनेको छ, तपाईहरू पूर्व राजा भन्नुहुन्छ। के हो पूर्व राजा भने? पूर्व राजा ज्ञानेन्द्र हो भने जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हो र अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा हो, राजा ज्ञानेन्द्र पूर्व हो भने अहिले वर्तमान राजा को हो मलाई भन त। होइन भने राजा पूर्व हुँदैन। यसै कारण तत्कालीन राजा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहले दशैंको शुभकामना विजयादशमीको दिन नदिएर फुलपातीको दिन किन दिएको होला? ए तपाईहरू राजावादी पनि हुनुहुन्छ होला नि धेरै, हुन त म पनि हुँ। तपाईहरू हिसाब राख्नुहुन्छ कि राख्नुहुन्न? कि कहिलेकाहीँ मैले भन्ने गर्छु, अङ्ग्रेजलाई गाली गरेर बजिया भन्यो भने thank you thank you okay okay भन्छ, त्यस्तै thank you भन्ने हो क्या तपाईँहरू?
यस कारणले गर्दा फुलपातीकै दिन राजाले देशवासीका नाउँमा सन्देश दिँदा हाम्रो संस्कारको बारेमा कुरा गर्नुभएको छ। जन्मने जायते शूद्रो संस्कार द्विजो उच्यते, वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। सबै मानिस जन्मिँदा शूद्र नै हुन्छन् अनि संस्कारले दुईचोटि जन्मिने हुन्छ। वेद पठेत भवेत विप्र, जसले वेद पढ्छ, वेद भनेको बोध, बोध भनेको ज्ञान, ज्ञान भनेको यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति। घरमा छोरा बिग्रियो भनेर महाभारत ल्याएर पढ्न दिएको, युधिष्ठिर होला भनेको छोरो त दुर्योधन भएछ, अब के गर्नुहुन्छ? यस कारणले यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति। जसको आफ्नै ज्ञान छैन त्यसलाई शास्त्र पढ्नुको केही अर्थ छैन, किनभने अन्धालाई ऐना देखाएर अनुहार देखिँदैन के। यो हाम्रो मान्यता। त्यसै कारण राजाले के भने, राजतन्त्र बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजतन्त्र नेपालको लागि अवश्यम्भावी र अपरिहार्य छ भन्ने कुरा अहिले आएर प्रमाणित भयो भने पृथ्वी नारायण शाहको नेतृत्वमा तिम्रा हाम्रा पूर्वजहरूले 23 वर्ष युद्ध गरेर बनाएको भूमि हो। जो मान्छे निरन्तर 23 वर्ष युद्ध गरेर तिम्रा हाम्रा पिता पुर्खाले युद्ध गरे। तपाई पार्टीका कार्यकर्ताहरू गणतन्त्रवादीहरू सुन्नुहोस्, अस्ति 16 श्राद्धमा बाबुको श्राद्ध गर्न पशुपति गएर पण्डितलाई ढोग्नुभयो। तपाई पण्डित भएका पाखण्डीहरू पनि सुन्नुहोस्, तपाई धर्मनिरपेक्षवादी पार्टीको नेताको घरमा गएर दुर्गा कवच पाठ गर्नुहुन्छ अनि त्यहाँबाट तँलाई भगवानले आशीर्वाद दियोस् भनेर त्यो धर्मनिरपेक्षतावादीलाई आशीर्वाद दिँदा तिमीलाई भगवानले सराप्छन् होला कि ज्ञान दिन्छन् होला? मलाई भन त, कहाँ छन् यो देशका पण्डित? यसैले पशुपतिमा बुवाको श्राद्ध गर्न जाने, जुन आमा र बुवाले तपाईलाई पैदा गर्नुभयो अनि दिल्लीमा 12 बुँदे समझदारी गरेर आएर महात्मा गान्धी, लेनिन र स्टालिनको पूजा गर्ने, लेनिन र स्टालिनले तिम्रो देश बनाउनलाई के दिए, महात्मा गान्धीले के दिए? तर सिँगै नेपाल बनाएर तिमीलाई नेपाली बनाउने पृथ्वीनारायण शाह र तिनका पूर्वज, तिनका सन्तति हामी कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। तिमी कुपुत्रले दिल्लीमा गएर 12 बुँदे समझदारी गरेर नेपालमा पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर ढाल्ने कुपुत्र कुपात्रहरू तिमीहरूले चलाएको राज्य व्यवस्था अहिले हेर त के हुन्छ। यसैले गर्दाखेरि हामीले नेपाल र नेपालीको लागि, यो देशको राष्ट्रिय एकता र अखण्डताको लागि अहिले भर्खरै जनगणना भएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमिमा गएर नेपाली जनताको नामावली निकाल्न सक्दैनौ, नामावली टिप्न सक्दैनौ। अनि लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतलाई लिजमा दिनुपर्छ भन्ने नेपाली कांग्रेसका सुजाता कोइरालाका ब्रान्डका मान्छेहरू अहिले राज्य सत्तामा नेपाली कांग्रेस बसेको छ। लाज छैन? कसको देशमा शासन गर्दैछौ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले एमसीसी भन्ने आएको छ एउटा। कतिजनाले बुझ्नुहुन्छ एमसीसी थाहा छैन, तर सबै एमसीसी भन्छन्। के हो एमसीसी? मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको के? म अंग्रेजीको विद्यार्थी होइन, जान्दिनँ, थाहा छैन, तर मैले जति जान्दछु मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको शताब्दी चुनौतीका लागि गठबन्धन बन्यो। नेपालले यो शताब्दीमा संसारका कुन राष्ट्रसँग दुश्मनी मोल्नु परेको थियो र तिमीले चुनौती भन्ने शब्द प्रयोग गर्यौ? राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र भन्दाखेरि संसारका 116वटा राष्ट्रले, चीन र अमेरिका समेतले त्यो शान्ति राष्ट्रको प्रस्तावलाई स्वीकार गरेर देश शान्ति क्षेत्र थियो। आज रसुवा केरुङ काठमाडौँ रेल ल्याउने चीनको बीआरआई र रसुवा केरुङ काठमाडौँ गोरखपुर हुँदै 400 केबी प्रसारण लाइन लाग्ने बाटो बनाउने अमेरिकाको एमसीसी, त्यो दुईटै शक्तिहरू नेपाली भूमिमा प्रयोग गरेर यो मुलुकलाई युद्ध मैदान बनाउने काम कसले गरेको छ? म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, सरकारका एजेन्टहरू छन् भने लगेर सुनाउनु त्यहाँ। भर्खरै अस्ति सत्ताधारी पार्टीको रामशरण महत भन्ने मान्छे भारतमा गएर प्रजातन्त्रको लागि सहकार्य गर्न नरेन्द्र मोदीसँगको पार्टीसँगको सहकार्यको कुरा गरे। तिनै रामशरण महत भन्ने कुपात्र हुन् जसले एमसीसी नेपाली जनतालाई पच्दैन भन्ने हो भने त कुकुरलाई मासु नपचे जस्तो नेपाली जनतालाई एमसीसी नपचेको भनेर नेपाली जनतालाई कुकुर भन्नेहरूलाई राज्य सत्तामा कर तिरेर सलाम गरेर बस्नुहुन्छ होइन तपाईँहरू? तपाईँ कुकुर भएर मालिक रोज्न पठाउनु भएको हो त्यो? अनि दिल्लीमा गएर विजय चौथाइवाल लगायतका योगी आदित्यनाथसँग तिनीहरूले के भने? नेपालमा संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्ने, भारतमा गएर हिन्दूवादी पार्टी भारतीय जनता पार्टीका नेताहरूसँग प्रजातन्त्रको सहकार्य गर्छु भन्ने, उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँग हिन्दू राष्ट्रको बारेमा कुरा गर्ने, देशमा आएर धर्मनिरपेक्ष भन्ने पाखण्डीहरूको राष्ट्र। यो त्यही देश हो जसलाई नेपाली जनताले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईले भन्नु त भयो, तर आज यो देशको सरकार, यो देशको पार्लियामेन्ट, यो देशको राष्ट्रपति, मैले यो देशको राष्ट्रपतिजीलाई भनेको छु, तिनीसँग एउटा कुनै कार्यक्रममा महामहिम राष्ट्रपति तपाईको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र त्यो कसले बनायो? अनि आजभन्दा 205 वर्ष अघिदेखि नेपालका नेपाली युवाहरू विदेशी सैन्यमा भर्ना भएर संसारको, भारतको, बेलायतको सम्प्रभुता बचाइदिइराखेका छन्। अनि लद्दाखमा चाइनिजहरूसँग युद्ध लड्ने मेरो नेपाली भाइ, मेरो नेपाली भाइको नेपालको जग्गा इन्डियनहरूले मेरो भूमि मिचेर गडबडी गर्दाखेरि शेरबहादुर देउवाहरू नरेन्द्र मोदीलाई सलाम गर्छन् अनि नेपाली जनता त्यहीँ भोट हाल्छन्। राष्ट्रियता चाहिया छ। भर्खरै बेलायतमा पहिलो भिक्टोरिया क्रस पाउने कुमार थापा भन्ने व्यक्तिको एउटा शालिग बनाइयो 1 करोड 70 लाख पाउन्डमा। र त्यो शालिग कहाँ राखियो? पहिलो कुरा बेलायत राजतन्त्रात्मक मुलुक हो। दोस्रो कुरा त्यसको शालिग कहाँ राखियो? प्रिन्सेस टाउनमा। अनि त्यो शालिगको अनावरण गर्दा हिन्दू धर्मका पण्डित र बुद्ध धर्मावलम्बीहरूलाई स्वस्ति वाचन गरेर शालिगको अनावरण गरियो। बेलायतमा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र भगवान बुद्ध देखिन्छ, तर कपिल वस्तुमा प्रचण्ड र केपी ओलीका अरिङ्गालहरूले लुम्बिनीमा भगवान बुद्धको शालिग भत्काए भने अरिङ्गालहरूले ठिकै गर्छन् भन्छन् र नेपाली जनता ताली पड्काउँछन्। यो देश हो? लाग्छ कि छैन नेपाली हुनु? घृणा लाग्छ कि लाग्दैन तपाईँहरूलाई? यो सुन्दा तपाईँहरूसँग विवेक छ कि छैन? पैदा हुन्छ कि हुँदैन त्यो भावना? तपाईँको नाम रामचन्द्र, यसको नाउँ देवी, यसको काली, यसको ईश्वर प्रसाद। तपाईँ किन ईश्वर प्रसाद भएको? किन भावना भन्नुहोस् त? किनभने तपाईँको बुवा आमाले एउटा छोरा पाउनुभयो, एउटा पण्डितजीलाई बोलाउनु भयो, नारायण गल्दा यसलाई ईश्वर प्रसाद भन्नु भनेर भएको होइन भने, यसलाई हर्क प्रसाद भन्नु भने अब अर्कै हुन्थ्यो। यस कारणले गर्दाखेरि संस्कार, सभ्यता, त्यो सभ्यता र संस्कारले तिमीलाई मान्छे बनाउने हो। आज संस्कार र सभ्यता समाप्त गर्नु। हामीले भन्यौं देशमा गणतन्त्र आएपछि सम्माननीय प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश लगायत तपाईहरूलाई म सडकबाट निवेदन गरिराखेको छु, मंगोल नेसनल होपको नाउँबाट नेपालको राष्ट्रिय झण्डा 260 वर्षको इतिहासमा नेपालको राष्ट्रिय झण्डा डढाउने को को नेपालीहरूलाई तपाईहरूले राज्य सत्तामा पुर्याउनु भएको छ, हिसाब राख्नु भएको छ? अनि सम्माननीय प्रधानमन्त्रीजी, जुन राष्ट्रिय झण्डा मंगोल होप नेसनल अर्गनाइजेसनले डढायो, त्यसैलाई गाडीमा फहराएर हिँड्दा तपाईलाई खरानी उडाएको याद हुन्छ कि देशको प्रधानमन्त्री भएको याद हुन्छ? मलाई भन्नुहोस् त, देश हो यो? अहिले नेपालको राष्ट्रिय झण्डा, त्यसमा चन्द्रमा र सूर्य कसले राख्यो? म तपाईलाई भनौँ, गीतामा श्रीकृष्णले भन्नुभयो शशि सूर्य नेत्रम, अनि हामीले भन्छौँ वसुधैव कुटुम्बकम। वसुधैव कुटुम्बकम भनेको संसार मेरो घर हो, संसार मेरो परिवार हो। तपाईहरू कति धर्म परिवर्तन गरेर क्रिस्चियन हुनुभएको होला, जेसस क्राइस्टले संसार मेरो हो भन्नु भएन।
उहाँले दैवले मलाई खटाएका छन्, मैले भनेको मान मात्रै भन्नुभयो। त्यसै गरेर मोहम्मद पैगम्बरले पनि भन्नु भएन। तर हामीले वसुधैव कुटुम्बकम भन्यौं, संसार मेरो घर हो भन्यौं, गीतामा भन्यौं। तर हामीले संसार मेरो घर हो भन्यौं। पश्चिमाहरूले संयुक्त राष्ट्रसङ्घ युएनओ बनाए नि, हेर्नुहोस् त, हाम्रो शास्त्रबाट उनीहरूले ज्ञान लिएको। तपाईहरुलाई लाज छैन? नेपाली जनतालाई पीडा हुँदैन? अनि अहिले शशि सूर्य नेत्रम श्रीकृष्णले भन्नुभयो, मेरो दुईटा आँखा, एउटा चन्द्रमा हो र अर्को सूर्य हो। किनभने अहिले नेपालमा घाम लागिराखेको छ भने अमेरिकामा त अँध्यारो छ नि त, मध्यरात छ। अनि हामीले के भन्यौं? शशि सूर्य नेत्रम, यहाँ घाम लागेका छन्, म नेपाल देख्छु, अमेरिकामा चन्द्रमा लागेका छन्, म त्यो पनि देख्छु। त्यसैले वसुधैव कुटुम्बकम, यो मेरो संसार हो भने। खोइ कस्तुरी मृगको सुगन्ध बने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। नेपालीहरूलाई यो तपाईलाई प्राइड छैन? आज सीता सती देवी सत्य सावित्रीको युगमा तपाईलाई भर्जिन मदर र लिभिङ टुगेदर चाहिएको छ। आमा हुनु पर्यो, बुवा नदेखाए पनि हुन्छ, युगौँसँगै बस्नुहोस्, बिहा नगरे पनि हुन्छ। अनि वामदेव गौतम जस्ता कुनै पात्रहरू सायद यो राज्य व्यवस्थामा छन्। अनि उनको श्रीमती जनजातिवाला कुनै अर्को कुनै श्रीमती छन्। श्रीमती जनजाति भएर संसदमा, वामदेव गौतम बाहुन भएर फेरि अर्को माथिल्लो संसदमा। त्यो लोग्ने र स्वास्नीबाट पैदा भएको छोरो बाहुन हुन्छ होला कि त्यो पतित हुन्छ होला, के हुन्छ त्यो भन्नुहोस् त? के हुन्छ यो संविधान? के बनाउनु भएको छ यो? यस कारणले गर्दाखेरि यो राज्य व्यवस्था तपाईले एक एक गरेर हाम्रो देशको सभ्यता, संस्कृति, भूगोल, इतिहास, मूल्य र मान्यतालाई समाप्त गरिराख्नु भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले म वरिष्ठ अधिवक्ता नभनौँ भन्नुपर्छ, भनौँ लाज पनि लाग्न थालिसक्यो। म वरिष्ठ अधिवक्ता, मलाई मेरो पक्षले आएर बहस गर्दिनलाई वकिलको फिस पनि तिरिरहेछ, अनि फाइल बोकेर झोला बोकेर मसँगै अदालत पनि जान्छ। अनि अदालतमा गएपछि हाम्रो त बहिष्कार छ भने बिचरा रुँदै फाइल लिएर फर्किन्छ। यसको के अपराध हो? वकिलहरू, यो देशका वकिल, न्याय दिने है तपाईहरू, अनि नैतिकताको पाठ सिकाउने तपाई श्रीमानहरूलाई चुनौतीका साथ भन्दैछु म, तपाई देशमा नेपाली जनताले तिरेको कर खानुहुन्छ, त्यही करको गाडी चढ्नुहुन्छ, जागिर खाने सुरक्षाकर्मीको सलाम खानुहुन्छ, अनि अदालतमा आउनुहुन्छ, हाजिर पनि गर्नुहुन्छ, अनि प्रधान न्यायाधीशले बेन्च तोक्छ, तपाई बेन्च बहिष्कार गरेर हिँड्नुहुन्छ। तपाईसँग नैतिकता छ? काम नगरेको तलब त नखानुहोस्, तपाईहरूले देशलाई मार्गदर्शन गर्ने। यति पतित न्यायाधीश, यति पतित संसारको न्याय प्रणाली कहाँ हुन्छ?